हजुरलाई जय मसीह। म पास्टर शिमाेन मुखिया हजुरको समक्ष फेरि पनि परमेश्वरको जीवित वचन लिएर म उपस्थित भएको छु र आज हामी परमेश्वरको वचनबाट 19 पदलाई हामी पढ्नेछौँ। पहिलो राजा 19:19 पदलाई यहाँनिर एलिशाको बुलाहटको बारेमा हामी पढ्न गइराखेको छौँ। यहाँ भनेको छ, यसैले एलिया त्यहाँबाट गए र सापतको छोरा एलिशालाई भेटाए। तिनी 12 हल गोरुहरूको साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। आमेन। हामीले यहाँनिर परमेश्वरको वचनबाट पढ्यौँ कि यहाँनिर अब एलिया वृद्ध हुँदैछ, एलिया बुढो हुँदैछ र अब एलियाको लागि एउटा त्यो राष्ट्रको लागि एकजना अगमवक्ताको खाँचो थियो, त्यो राष्ट्रको लागि एउटा परमेश्वरको जनको खाँचो थियो। यसै कारण परमेश्वरले एलियालाई होरेबमा बोलाउनुको अर्थ पनि यही थियो कि अझै हामीले माथितिर हेऱ्यौँ भने यहाँनिर राजाहरूलाई पनि अभिषेक गरेको छ, तर हामी यी कुराहरूलाई नहेरेर हामी एलिशाको बारेमा मात्र हेर्न गइरहेको छौँ। यहाँ भनेको छ, यसैले एलिया त्यहाँबाट गए र सापतका छोरा एलिशालाई भेटाए। तिनी 12 हल गोरुहरूको साथमा खेत जोतिरहेका थिए। अनि एलिशा चाहिँ कस्तो मान्छे थियो भन्दा चाहिँ एलिशा चाहिँ एकदम एउटा किसान थियो अनि त्यो उनी चाहिँ खेतीपाती गर्ने मान्छे थिए। अनि यहाँनिर एलिशाको बारेमा हामीले हेर्दाखेरि चाहिँ एलिशा चाहिँ सानोतिनो खेतीवाल थिएन। अनि तिनी चाहिँ भयङ्कर जमिन भएको प्रशस्तै अन्न उब्जाउने व्यक्ति, अनि त्यो परिवारमा धेरै खेतहरू भएको, किनभने 12 हल गोरु थियो त्यहाँनिर। 12 हल गोरु भनेपछि त्यो अब त्यो जमिन चाहिँ उनीहरूले 12 हल गोरुले जोतिराखेको छ। अनि 12 हल गोरु भनेपश्चात चाहिँ अब सानोतिनो खेत होइन त्यो। अनि सानोतिनो खेतमा 12 हलको आवश्यक पर्दैन। तर यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अब लगभग एउटा एक हल गोरुले फटाफटी बारी जोत्यो भने एक ऐकर जमिन जोत्नु सक्छ। भनेपछि 12 हल भनेपछि अब 12 ऐकरमा पनि ज्यादा खेत एक दिनमा जोत्न सक्छन्। अनि तीमध्ये एलिशा पनि त्यो 12औं हलमा चाहिँ हलीहरू मध्येमा यो एलिशा पनि एकजना थिए, ऊ पनि बारी जोतिरहेका थिए। अनि एलिया त्यही बाटो भएर गइराखेका थिए। अनि तिनी चाहिँ त्यहाँबाट भएर जाँदाखेरि चाहिँ एलिशाको बाउको नाम चाहिँ सापत भन्ने मान्छे थिए। अनि तिनी चाहिँ के गरिरहेछन् चाहिँ 12 हल गोरुहरूको साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। अब यहाँनिर 12 हलको कुरा गरिएको छ। 12 हल यसले हामीलाई के बुझाउन सक्छौँ भन्दाखेरि चाहिँ इजरायलको 12 गोत्र अनि नयाँ नियममा आएपछि चाहिँ येशूको 12 चेलाहरू। यहाँनिर 12 गोत्र अनि येशूको 12 चेलाको बारेमा हामी बुझ्न सक्छौँ। अनि प्रभुको वचनले हामीलाई के भन्दछ भन्दाखेरि चाहिँ 12औं हल मध्येमा चाहिँ यी एलिशा पर्दथ्यो, उसले जोतिराखेको थियो बारी। अनि यहाँनिर एलियाले गएर उसलाई के गरेको छ, आफ्नो खास्टो ओढाइदिएको छ। एलियाले जुन चाहिँ आफूले ओढेको चादर अर्थात् बड्की अर्थात् सल अर्थात् खास्टो के गर्दछ, एलिशा गोरु जोत्दै थियो, बारी जोतिराखेको थियो र उसलाई गएर ओढाइदिन्दछ। अनि त्यति यहाँनिर हामी के हेर्दैछौँ भन्दा चाहिँ उसले यहाँनिर खास्टो ओढाइदिएको छ। खास्टो ओढाउनुले के देखाउँदछ भन्दाखेरि चाहिँ एउटा अथोरिटीलाई पनि देखाउँदछ, एउटा पावरलाई पनि देखाउँदछ। खास्टोले हामीलाई उद्धारको वस्त्रलाई पनि देखाउँछ, धार्मिकताको वस्त्रलाई पनि देखाउँदछ। अनि एउटा पाप प्रायश्चितको लागि पाप ढाकिने कुराको बारेमा पनि हामी पाउन सक्छौँ। अनि यहाँनिर इजरायलको 12 गोत्रमध्ये एउटा गोत्रबाट यहाँनिर एलिशा पनि थिए। अनि एलिशालाई इजरायलको एउटा शक्तिशाली अगमवक्ताको रूपमा पछि उसले नेतृत्व गर्नुपर्ने थियो। र उसलाई कहाँबाट बोलाउँदैछ भन्दा चाहिँ यो मान्छे एउटा खेती किसान गर्ने मान्छेलाई चाहिँ परमेश्वरले उहाँको कामको लागि अगमवक्ताको रूपमा, एउटा पुजारीको रूपमा परमेश्वरले एलिशालाई बोलाउनु हुँदैछ। अनि कसको थ्रु भन्दा एलियाको थ्रु। किनभने परमेश्वरले होरेबमा यहाँनिर जब एलियालाई बोलाउनु भयो, एलियालाई बोलाउनुको अर्थ नै के थियो, उसले यहाँनिर एलिशालाई अब अगमवक्ताको रूपमा एलियाको बदलीमा, एलियाको रिप्लेसमा अब उसले एकजना अगमवक्तालाई अभिषेक गर्न पर्ने थियो। र यहाँनिर हामीले परमेश्वरको वचनबाट के पाउँछौँ भन्दा चाहिँ यहाँ भन्छ, एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। प्रियहरू, हामीले उद्धार र मुक्ति पाउनको लागि हामी येशूको रगतले धोइनु खाँचो छ। जसै हामीले प्रभुलाई ग्रहण गर्छौँ, उहाँले हामीलाई धार्मिकताको अर्थात् उद्धारको वस्त्र प्रभुले पहिराइदिनुहुन्छ। पहिलो नम्बर हामी उद्धारको वस्त्र ओढाइनु खाँचो छ। जबसम्म हामीले उद्धार र मुक्तिको वस्त्र, पाप क्षमाको वस्त्र हामीले पाएका हुँदैनौँ नि, तबसम्म हामी परमेश्वरको राज्यमा हामी उहाँको नजिक जाने हामीलाई हिम्मत र आँट हुँदैन। प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, तिमीले मलाई रोजेनौ तर मैले तिमीहरूलाई रोजेँ, तिमीले मलाई प्रेम गरेनौ तर मैले तिमीहरूलाई प्रेम गरेँ भनेर यहाँ भनेको छ। अनि एलियाले पनि एलिशालाई गएर के गर्दछ, खास्टो ओढाइदिइरहेको छ, अर्थात् चादर ओढाइदिइरहेछ, सल ओढाइदिइरहेको छ। यसले एउटा के देखाउँछ भने चाहिँ यसले एउटा सम्मानलाई पनि देखाउँछ। यसले एउटा परमेश्वरकोबाट पाएको आदरलाई पनि देखाउँदछ। सल हामी कसैलाई पनि जब हामी सम्मान पत्र दिन चाहन्छौँ या त उसलाई हामी फेलिटेसन हामी के गर्न चाहन्छौँ भने उसलाई हामी के गर्छौँ, सल ओढाइवरिकन उसलाई सम्मान गर्न चाहन्छौँ। यहाँनिर एलियाले पनि एलिशालाई सबैभन्दा पहिला ऊ चाहिँ गोरु जोत्दै थियो, एउटा हली मान्छे, खेत जोतिरहेको मान्छेलाई चाहिँ उसले के गर्दैछ, सल ओढाइदिइरहेको छ। ख्रीष्टले पनि तपाईँ र मलाई आफ्नो कलवरीमा रगत बगाएर हामीलाई उहाँको धार्मिकताको सल ओढाइदिनु भएको छ। त्यो व्यक्ति धन्य हो जो चाहिँ यीशुको रगतले धुइएर त्यो सल ओढाइएको छ। मुक्तिको सल ओढाइएको व्यक्तिहरू चाहिँ धन्यकोहरू हुन्। उनीहरूलाई नै प्रभुले के गर्नुहुन्छ, बुलाहट दिनुहुन्छ। आमेन। भोलि हामी अन्य कुरालाई, हामी एलिशा सम्बन्धी अन्य कुरालाई भोलि हामी हेर्नेछौँ। आमेन। जय मसीह।